Hello guys, welcome to my ever first vlog. अनि हामी चाहिँ
Welcome to my vlog.
आज चाहिँ हामी के अरे यो तिनछाङ्गे भन्ने नौबिसेबाट माथि रहेको एकदमै सुन्दर झरना जान लागिरहेका छौँ है।
कता हो माथितिर होला?
अब पहिलो भ्लग हो, खासै इन्ट्रोडक्सन दिन नआए पनि हामी हल्का चलपल चाहिँ दिने कोसिस गर्दछौँ है त।
आफै
लामो यात्राको थकानपछि हामी चाहिँ अहिले सेतीदेवी माध्यमिक विद्यालय भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। त्यही हजुरले देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ जीर्ण अवस्थामा रहेको रहेछ। यो हाम्रो गाउँठाउँको चिजहरूलाई चाहिँ हाम्रो संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अनि हाम्रो यहाँ भाइ छ सुदीप भन्ने most talented guy, most talented gay in the world.
गर्नुपर्छ। ऊ चाहिँ अर्को च्यालेन्ज।
त्यो चाहिँ यो आजको पैदल यात्री साथी, हाम्रो दोस्त,
कहिले तिम्रो कति कति
र हामी सबै यसमै आएका हौँ।
बस न यहाँ, त्यो बस न एउटा फोटो।
र हामी चाहिँ अहिले यो ठ्याक्कै जङ्गलको बिचमा एउटा दामी खालको मूल भएको ठाउँमा आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ, यस्तो बवाल चिसो पानी कि तपाईँहरू दङ पर्नुहुन्छ खायो भने। टिस्टाको पानी जस्तो छ गाइज, यो त टिस्टाको जस्तो पानी है, लास्टै मिठो स्वादिलो चटर पटर खालको।
ए पुग्छ,
कता पुग्छ अरे बाजे, कता पुग्छ?
तिम्रो जाने मात्रै बाटो छ नि।
मैले भने अलिकति मडायो भने चाहिँ त्यतिसम्म हुन्छ।
बाटो।
यहाँ चाहिँ कस्तो भने यहाँ झरेर आउने, काठमाडौँ आउँछ,
काठमाडौँबाट पनि मान्छेहरू आउँछन् है,
मैले यही लगाएर खिचेको फोटो ह्यान्ड लगाएर
बस ल्याउँछ नि त,
ए बसमै आउँछन् मान्छे।
खिचेको
बस ल्याउँछ।
भनेपछि त यसलाई अझ पैसाहरू बजेटहरू हालेर यो अझ राम्रो बनाउन सक्यो भने त धेरै राम्रो हुन्छ।
बस बस चाहिँ झरामा पुग्दैन है,
हजुर,
तल पसलमा हुने के
अङ्कलले मिस कल गर्नुभएको रहेछ एक घन्टा अगाडि।
अब यसलाई चाहिँ बजेटहरू पारेर अलि राम्रो जान व्यवस्थित बनाउन सक्यो भने अझ राम्रो हुन्छ।
यो कृष्ण पाल्नु पुग्नुपर्छ त्यो सडक
पुग्छ है यो बाटो, टिस्टुङ पालो पनि पुग्छ।
पुग्छ।
ए
तर देखिएन होला, तर यो कलरसँग मिक्स हुन्छ यो ह्यान्डी प्लस।
कृष्ण पाल्यो भनेको यो
ल ल, यहीँ थुन्दै जाउँ।
योभन्दा टाढो।
हेलो, उता अरूले सुन्छ नि त अहिले।
हामी भाइरल भइहाल्छ कि।
अहिले आउँदा फोटो खिच्नु भयो फुल।
यो साइडमा नि साइड चिक्सहरू।
ल
हजुर हजुर हजुर, होइन म त यता तिनछाङ्गेतिर जान लाग्यो झर्ना।
ल, हामी चाहिँ अझ यहाँबाट बाजेहरूले भन्नुभएको 1 घन्टा जति टाइम लाग्छ अरे।
हामी हिँडेरै हो दाइहरूसँग।
आज चाहिँ मेरो स्ट्यान्ड नभएर
छैन, हामी यहाँ बाटोमै छौँ, हिँडिरहेको छौँ हामी। छैन।
बाजेहरू पनि माथि जान लागिरहनु भएको छ है। बाजे घर माथितिरै हो?
माथि
ए भनेपछि बजार आउनु पऱ्यो भने चाहिँ तपाईँहरू हिँड्दै आउनुहुन्छ,
गाडी अहिले छैन,
गाडी हाल्नु पऱ्यो है।
यो कच्ची रोड छ।
अँ कति रोड भएर चाहिँ अलि गाह्रो भयो। हामी अहिले चाहिँ ठ्याक्कै डाँडामा आइपुग्यौँ। तर यहाँ पनि एउटा सानो क्युट खालको झर्ना रहेछ कि, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम राम्रो। लामो यात्रा, मिठो थकाइ, अनि हाम्रो यो डेस्टिनेसन। वाउ, यो चाहिँ एकदमै सुन्दर ठाउँ रहेछ है। तपाईँहरू पनि एकचोटि आउनै पर्ने ठाउँ छ। म चाहिँ के भन्छु भने एकदमै ब्युटिफुल प्लेस, वाउ, पिसफुल। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै पिसफुल छ है गाइस। र यहाँ रहेको छ हाम्रो आशिका दिदीले टाँस्नु भएको, कृपया यस तिनछाङ्गे झर्ना वरिपरि फोहोर नगरिदिनु होला, धन्यवाद भनेर आशिका फाउन्डेसनबाट टाँसेको छ। Such a nice and beautiful place. Finally guys, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि के रहेको छ। यो झर्नामा हामी चाहिँ ठ्याक्क अहिले आइपुगेका छौँ। सो इन्जोय गर्नुहोस् तपाईँहरू पनि है।